7.6 रेक्टरको भूकम्प चाहिँ वैशाख 12 गते शनिबारको दिन भएको थियो। यो जस्तै गोर्खाको बारपाक भयो नि, यही ठाउँ इपिसेन्टर भयो क्या, जहाँ तलबाट भूकम्प फर्स्ट टाइम पृथ्वीलाई हिट गर्यो, माथिल्लो सतहलाई हिट गर्यो। ल लेख्नुभयो? त्यसपछि लेख्नु, यो एउटा इम्पोर्टेन्ट क्वेसन छ। विक्रम सम्वत 2055 सालदेखि, विक्रम सम्वत 2055 सालदेखि नेपालमा कति गते ठुलो भूकम्प कहिले गएको थियो? माघ 2 गते। माघ 2 गते कुन दिवस मनाउँछ त? भूकम्प दिवस। भूकम्प आओस्, भूकम्प सुरक्षा दिवस मनाइन्छ 2055 सालदेखि। याद राख्ने यो क्वेसनलाई। 55 सालदेखि चाहिँ माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ। भूकम्प सुरक्षा दिवस मनाइन्छ। भयो? ल, अब जस्तै 2055 सालदेखि मनाइरहेको छ भने 2042 साल 82 सालको नारा के होला? त्यो सब समयमा तपाईँहरूले याद गर्नुपर्छ, गएर कहीँ खोज्नुपर्छ, हेर्नुपर्छ, पढ्नुपर्छ। 82 सालको माघ त गएछ, 83 को त अहिले आएको छैन है। ल अर्को लेख्नु त, भूकम्पीय सुरक्षाले विश्वको सबभन्दा असुरक्षित देश, भूकम्पीय सुरक्षाले विश्वको सबभन्दा असुरक्षित देश कुन हो त? आर्मेनिया भन्ने देश। अस्ति विश्वको भूगोलमा फर्स्ट क्लासमा लेखाएको थिए, एसिया महादेशको सबभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो त? आर्मेनिया। यो सबभन्दा डेन्जर ठाउँमा छ क्या भूकम्पको हिसाबले। अर्को लेख्नु, नेपाल भूकम्पीय सुरक्षाको हिसाबले कति आउँछ त? 11औं असुरक्षित देश हो। असुरक्षित देश हो नेपाल चाहिँ। लगभग लगभग भूकम्प आउँछ त्यो हिसाबले चाहिँ 11औं नम्बरको सबभन्दा असुरक्षित देश रहेको छ। यदि सहरको कुरा गर्ने हो भने काठमाडौँ 1 नम्बरमा है, भूकम्पको हिसाबले डेन्जर जोनमा रहेको काठमाडौँ 1 नम्बरमा छ। हो। ल भयो त। यति कुराले चाहिँ हामी के को बारेमा पढ्यो? फेरि बोलिरहेको छैन। लेख्नुभयो सबजना पछाडि? दुई चारजना बोल्छ, अरूलाई लाग्छ खै किन बोलिरहेको छैन। जबसम्म बोल्नु हुन्न नि तपाईँको ध्यानले यो कुरा क्याचै गर्दैन। ल हामीले यो टपिक पढ्यो, योबाट लगभग लगभग इम्पोर्टेन्ट आउने क्वेसनहरू यही हुन्छ। यसलाई ध्यान दिएर अलिकति पढ्नुपर्छ। अब नयाँमा कुनै भूकम्पहरू आएछ भने त्यसलाई अझै ध्यान दिनु राम्रो कुरा हो, नभए लगभग बेसिक कुरामा चाहिँ यति कुरा हुन्छ। त हामी कुन टपिक पढिरहेको छौँ अहिले? भूकम्प। कसलाई भूकम्प भन्छ? पृथ्वी हल्लिने प्रक्रियालाई के भनिन्छ त? भूकम्प। कति प्रकारको हुन्छ? कुन कुन? होरिजेन्टल र भर्टिकल। अर्को, भूकम्पको उत्पत्ति, तीव्रता, वेग, फैलावट आदि नाप्ने यन्त्रलाई के भन्छ? सिस्मोग्राफ। यो यन्त्र मेसिन हो एक प्रकारको, कि कहाँबाट भूकम्प कति स्पिडमा आएको थियो त्यो। भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई सिस्मोलोजीले पढ्ने। सोच्छु म, भूकम्प उत्पत्ति हुने पृथ्वीको भित्री भागलाई हाइपोसेन्टर र पृथ्वीको माथिल्लो भागलाई के भन्छ त? एपिसेन्टर भन्छ। त्यस्तै गरेर भूकम्प के कारणले आउने गर्छ त? प्लेट टेक्टोनिकको हलचल र ज्वालामुखी विस्फोटनको कारणले भूकम्प आउने गर्छ।
फर इक्जाम्पल, तपाईँहरू बसमा कहिले ट्राभल गर्नुभयो होला? बसले यदि ब्रेक हान्यो भने हामी सिटमा भएको मान्छे हल्लिन्छ क्या। इमेजिन गर्नु, त्यो बस भनेको प्लेट टेक्टोनिक हो र जति सिटहरू छ त्यो सबै देशहरू हो क्या। त्यो यदि प्लेट टेक्टोनिक हल्छ भने त्यो देशहरू पनि, त्यसमा भएको देशहरू हल्लिने गर्छ। यो हुन्छ प्लेट टेक्टोनिक। अब विश्वको सबभन्दा ठुलो भूकम्प कहिले गएको छ? 1960मा। कहाँ गएको छ? चिली भन्ने देशमा। यति याद राख्नु, यो रेक्टर त खासै सोध्दैन, तर यति सोध्न सक्छ। म्याग्निच्युड नाप्ने एकाइले के भन्छ त? Richter scale. के भन्छ यसलाई? Richter scale. कसले पत्ता लगाएको छ? चार्ल्स रेक्टरले। सबभन्दा नेपालको ठुलो भूकम्प कुन हो? 1990 साल माघ 2 गते। त्यति बेला नेपालको प्रधानमन्त्री को थियो? दुर्गा शमशेर। कति रेक्टरको थियो भूकम्प? 8.4 रेक्टरको। 72 सालको कहिले गएको थियो? वैशाख 12 गते। कुन दिन? र यसको केन्द्रबिन्दु कहाँ थियो? गोर्खाको बारपाकमा। कति रेक्टरको थियो? 7.6 रेक्टरको थियो। नेपालमा कहिलेदेखि भूकम्प सुरक्षा दिवस? 2055 सालदेखि। 55मा कसैको डेट अफ बर्थ छ? कसैको छैन? 63-64मा होला सर। त्यसपछि भूकम्पीय सुरक्षाले सबभन्दा असुरक्षित देश कुन हो दुनियाँको? आर्मेनिया। र नेपाल कति नम्बरमा पर्छ? 11 नम्बरमा पर्छ। यति कुराहरू तपाईँहरूले चाहिँ बुझ्नुपर्छ भूकम्पको बारेमा। ठिक छ? सोध्नु कसैलाई हो? पछाडिबाट कोही? कसले भन्छ? कहिले तल हेर्नु कपीमा भन्नुहुन्छ तपाईँले? हेरिरहेको छैन यता। तपाईँले भनिरहेको छु हो, अरू कसलाई भन्छु? के नाम हो? के? रङ्गिता। ल ल भन्नु त, भूकम्प कति प्रकारको हुन्छ? कुन कुन? नेपालको सबभन्दा ठुलो भूकम्प 1990। त्यति बेला नेपालको प्रधानमन्त्री को थियो? ल ठिक छ। 76 सालको, 72 सालको भूकम्प कहिले गएको थियो? कुन दिन हो? ल ठिक छ। पृथ्वीमा तलमा जहाँ उत्पन्न हुन्छ भूकम्प त्यो ठाउँलाई के भन्छ? हाइपोसेन्टर। Very good. र माथिल्लो बिन्दुलाई एपिसेन्टर। ल ठिक छ, बस्नु। धेरै राम्रो। ल तिमी बस्नु। आज फर्स्टै हो, पहिलोदेखि हेरेर। के नाम हो? के? कृति यादव। निद्रा लागेकै छ? ल भन्नु त, एउटा क्वेसन मलाई सोध्नु र भूकम्प बारेमा, अहिले पढायो त्यसको बारेमा। के? म रोइरहेछ के भयो? त म टिचर छु, ओके छ। पहिले तपाईँहरूलाई लोकसेवामा एउटा कुरा ध्यानमा राख्नु, एन्सर गर्नु नआओस् तर क्वेसन आउनुपर्छ क्या, तब तपाईँ इक्जाममा कन्फिडेन्ट बस्नुहुन्छ कि यो क्वेसनको यो एन्सर हुन्छ। ल एउटा अहिले लेखाए त्यसबाट एउटा क्वेसन त निकाल्नु न, के के तपाईँको ध्यानमा छ? के? भूकम्प कोष, भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? ल अब भन, के कहिले मनाइन्छ? डराइरहेको छु किन? नर्भस भइरहेको छु? ल ल ल बस्नु। भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ त? माघ 2 गते। कहिलेदेखि मनाउन थालेको छ? 2055 सालदेखि। ल ठिक छ। त्यसो भए भूकम्पमा तपाईँहरू यति कुरा बुझ्नुभयो। ल अब एउटा यो लेखौँ, ज्वालामुखी। यसलाई अङ्ग्रेजीमा के भन्छ त? भोल्केनो। यसलाई हामी ज्वालामुखी विस्फोटक पनि भन्न सक्छौँ। ल यसमा लेख्न अब सुरु गरौँ। भन्नु त, तलमाथि त्यो पृथ्वी हल्लिन्छ कि कुनै बेला यस्तो यस्तो हल्लिन्छ, कुनै बेला यस्तो यस्तो हल्लिन्छ, बस दुई प्रकारले हल्लिन्छ। जम्पिङ जम्पिङ हुन्छ। त्यो बेला हेरेको छौ मेलाहरूमा आउँछ गोलो बेला एउटा, त्यसमा कुदेर मान्छे कुदिरहन्छ। हो बस त्यो। मतलब भूकम्प दुई प्रकारले आउँछ, पृथ्वी दुई प्रकारले आउँछ, एउटा कि त तलमाथि, एउटा कि त दायाँ बायाँ। हिजो पनि आएको थियो कोलम्बियाको, म भिडियो हेरेको थिएँ, डेन्जरै आएको थियो तर होइन, धेरैजना डेड भएको छ। 72को कुन महिनामा आएको थियो?
ए, हरिजेन्टल थियो त्यो हो। हरिजेन्टल भूकम्प डेन्जर हुन्छ के, किनभने त्यसमा पृथ्वी फाट्ने डर हुन्छ के हरिजेन्टल यसमा है। र त्यही आएको। ल, ज्वालामुखी लेखौँ त। पृथ्वीको सतह भित्र रहेका, पृथ्वीको सतह भित्र रहेका के ग्यास, खरानी, धुलो, धुवाँ, आगो आदि पृथ्वीको सतह बाहिर निस्किने प्रक्रियालाई ज्वालामुखी विस्फोटन भनिन्छ। ज्वालामुखी विस्फोटन भनिन्छ। पृथ्वीको तलमा दाब र चापको कारणले चाहिँ जुन आगो, ग्यास, खरानी, धुलो, धुवाँ योहरू सबै रहन्छ, टाइम आयो भने यिनीहरू ब्लास्ट भएर माथि निस्किन्छ। यही प्रक्रियालाई ज्वालामुखी विस्फोटन भनिन्छ। ज्वालामुखी विस्फोटन भनिन्छ। ल, अब तपाईहरुलाई म शब्दमा लेखाउँदिनँ, एउटा फिगरमा लेखाउँछु, त्यहाँबाट ती चारवटालाई तपाईहरुले बुझिहाल्नुहुन्छ। ज्वालामुखी विस्फोटन प्राय जसो सतहमा हुँदैन, तराई जस्तो क्षेत्रमा हुँदैन। कहाँ हुने गर्छ त? पहाडमा हुने गर्छ, त्यसको मुख हुन्छ, त्यहाँबाट निस्किन्छ है। जस्तै कि फर इक्जाम्पल यो मानौँ हामीले, यो चाहिँ पृथ्वीको सतह हो, यो पृथ्वीको सतह हो। जुन हामी यो सतह हेरिरहेको छौँ नि, यो लेभल चाहिँ यो हो। त्यसलाई मैले सिधा नै बनाइदिएँ है। यो तल जुन रहन्छ, यो पृथ्वीको सतह तल यो जुन धुलो, धुवाँ, खरानीहरू छ, जति बेला यिनीहरू तल रहन्छ, तातो रहन्छ, पग्लेको अवस्थामा रहन्छ, यसलाई के भन्छ त? म्याग्मा भनिन्छ। इक्जाममा यही सोध्छ कि सतहभित्र जुन रहन्छ पग्लेको अवस्थामा, त्यसलाई के भन्छ? म्याग्मा। यही जब ब्लास्ट हुन्छ, फुट्छ, त यहाँबाट यो निस्किन्छ है। यो निस्किएर जब यो बाहिर आइहाल्छ, त्यति बेला यसलाई के भनिन्छ त? लाभा भनिन्छ। सुन्नुभएको छ लाभा भनेको? हो। तल जुन मानौँ यो अहिले तल छ, यो फुटेर बाहिर निस्किहाल्यो भने यो के भइहाल्छ? लाभा भइहाल्छ। जुन मुखबाट यो निस्किने गर्छ, यो जुन पाइप जस्तो छ, यो पहाडमा हुन्छ, पुरै गोलो पहाडहरूमा, यसलाई के भन्छ त? नली भनिन्छ। र इमेजिन गर्नु गोलो पहाड छ भने डाइरेक्ट निस्किँदैन, सानो सानो यो साइडमा चिराहरू जस्तो लागेको हुन्छ क्या। अलिअलि तपाईँहरू कहिलेकाहीँ फिल्महरूमा हेर्नु भएको छ भने थाहा होला, जस्तै गोलो पहाड छ भने अलिअलि बिचबाट हेरिरहन्छ, मेन मुख त छँदैछ तर साइडबाट पनि अलिअलि एकदम रेड कलरको आगोहरू हेरिरहन्छ। हो, यो सानो सानो चिरा हुन्छ, यसलाई के भन्छ त? डाइक भन्छ। यो सोधेको क्वेसन। ल, यस्तो बनाइहाल्नु त, यसबाट जिके बुझिहाल्नुहुन्छ यो तिन चारवटा जिके लगभग। यी सतह भित्र छ भने म्याग्मा भनिन्छ, बाहिर छ भने लाभा भनिन्छ, निस्किने मुखलाई नली भन्छ र मुखको साइड साइडमा ससानो चिरा पर्छ जसलाई डाइक भनिन्छ। ल, यति बनाउनु त, यति लेख्नु। को खुसखुस आइरहेको छ? के भयो? भयो? ल, अब अगाडि जाउँ। कति लेटले बनाउँछु, बनाउने र बुझ्ने पनि। सतह भित्र छ भने त्यसलाई के भन्छ? म्याग्मा। त्यही यदि बाहिर निस्किहाल्यो भने लाभा भन्छ। तपाईहरुले चट्टान पनि पढ्नुहुन्छ। फर इक्जाम्पल पुरै वीरगञ्जमा मानौ एउटा ज्वालामुखी छ। कुनै दिन यस्तो हुन्छ कि पुरै तलको सबै जति जमिन, आगो, धुलो, धुवाँ हुन्छ नि, सबै उडिहाल्छ क्या। अब यति यदि उड्या छ भने कहीँ न कहीँ गएर त यो खस्छ हो। त्यो खसेपछि एउटा चट्टान बन्छ। त्यो चट्टानलाई के भनिन्छ थाहा छ कसैलाई? चट्टानको प्रकार पढाएको छु 8 कि 9 क्लासमा? पहाड भन्छ। ल ठिकै छ। र अर्को कुरा, यदि यहाँबाट पुरै माटो तलबाट उडिहाल्यो भने यहाँ एउटा पुरै खाल्डो बन्छ। यदि वर्षा भयो भने त्यो खाल्डोमा के हुन्छ त? पानी जम्छ र यो एउटा ताल बनिहाल्छ। यस्तो ताललाई के भनिन्छ त? क्रेटर ताल भनिन्छ। ल यो सोधेको पनि छ, लेख्नु त एक्लै। ज्वालामुखी विस्फोटन पछि, ज्वालामुखी विस्फोटन पछि बन्ने खाल्डोलाई, जो खाल्डो बन्छ त्यो खाल्डोलाई क्रेटर र बन्ने ताललाई क्रेटर लेक वा क्रेटर ताल भनिन्छ। क्रेटर ताल भनिन्छ। क्रेटर भनेको के हो याद राख्ने। र क्रेटरको अझै एउटा के हुन्छ, चन्द्रमामा जति खाल्डा खुल्डीहरू छ नि त्यसलाई पनि के भन्छ त? क्रेटर नै भन्छ। त्यो पनि ध्यानमा राख्ने। चन्द्रमामा रहेको खाल्डा खुल्डीहरूलाई क्रेटर भनिन्छ र यो ज्वालामुखी विस्फोटन पछि पनि जुन खाल्डो बन्छ त्यसलाई पनि क्रेटर नै भन्छ। र त्यसपछि लेख्नु, ज्वालामुखी तीन प्रकारको हुन्छ। तीन प्रकारको हुन्छ। ज्वालामुखी चाहिँ तीन प्रकारको हुन्छ। अब कुन कुन ज्वालामुखी हुन्छ त? भन्नु त कुन कुन हुन्छ? एक नम्बर ल सक्रिय ज्वालामुखी। सक्रिय ज्वालामुखी। ज्वालामुखी हेर्नु भएको छ तपाईँहरू? हो? बिहे हुन्छ भने रियलमा हेर्न पाउँछ। सधैँ फुटिरहने, सधैँ फुटिरहने, यसलाई भन्छ सक्रिय ज्वालामुखी है। त्यो घन्टा दुई घन्टामा फुटिरहन्छ। अर्को सुसुप्त ज्वालामुखी। यो भनेको कहिले काहीँ फुट्ने, यो असम्भव छ हैन। बिहे भएको कोही बोइजहरू हुनुहुन्छ? छैन बेचारा। सुसुप्त यो कहिले काहीँ फुट्ने है। जस्तै कि मतलब एकचोटि फुट्यो, एकचोटि फुट्नु भन्नाले पुरै तलबाट निस्किँदैन, अलि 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 निस्किरहन्छ पुरै, र कहिले काहीँ बन्द भइहाल्छ। फेरि 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 100 वर्ष पनि लाग्न सक्छ, फेरि कुनै दिन गएर फुटिहाल्छ। यो 4-5 महिना पहिले एउटा न्युज आएको थियो, कसैले सुन्नु भएको थियो कि नै, कि अफ्रिकाको इथियोपियामा एउटा ज्वालामुखी फुटेको थियो र त्यसको धुवाँ र त्यो खरानीहरू इन्डियासम्म पुगेको थियो है। यस्तो हुन्छ। 3 नम्बर अर्को कुन आउँछ त? मृत ज्वालामुखी, जो एकचोटि फुटिहाल्यो अब फुट्दैन, यो असम्भव छ। मृत ज्वालामुखी कहिल्यै नफुट्ने।
सुसुप्त र निष्क्रिय एउटै हुन्छ?
हो, निष्क्रिय भन्नु मृत भन्नु एउटै कुरा हो। सक्रियको उल्टा निष्क्रिय भइहाल्यो नि। भयो। ज्वालामुखी कति प्रकारको हुन्छ? कुन कुन? सक्रिय, सुसुप्त र मृत। सक्रिय भनेको के? सधैँ फुटिरहने, अलिअलि निस्किरहेछ निस्किरहेछ है। सुसुप्त भनेको कहिले काहीँ फुट्ने, केही दिन वेट गर्छ फेरि फुटिहाल्छ। मृत भनेको एकचोटि मानव सबै फुटेर उसको सबै त्यो निस्किहाल्यो, ग्यास, लाभा, आगोहरू, अब त्यसमा छँदै छैन कि त्यो निस्किन्छ है, यस्तोलाई भन्छ। के यो कुन ज्वालामुखी हो? अब त्यो पहाडको।
नजिकमा हेरिरहेको छ, भित्रबाट आगो निस्किरहेको छ त त्यो सक्रिय हो। ए मृतवाला यसरी थाहा हुन्छ कि त्यसबाट आगो निस्किरहेको छैन, तिमी नजिक जान पाउँछौ। ए अब फुट्दैन भनेर यसरी थाहा हुन्छ कि यो एकचोटि पहिले फुटिसकेको छ, यो भित्र अब केही छँदै छैन क्या। बुझ्नुभयो कि नै के भन्न खोजेको? मतलब आगो यदि निस्किरहेको छ भने त आगोको लावा पुरै रेड कलरको हुन्छ, त्यो त हेरिन्छ नि टाढेबाट कि यसबाट आगो निस्किरहेको छ। त्यहाँ केही निस्किरहेको छैन पुरै। मानौ हाम्रो पहाडहरूलाई हेर्नु त त्यहाँ हामीलाई हेराइरहेको छ, छैन नि हेराइरहेको। त हामी के भन्छौँ कि त्यहाँ निस्किन्छ त निस्किरहेको छैन, त्यसरी नै बुझिन्छ। जस्तै तपाईँहरू एउटा पढ्नु भएको होला, जापानमा पर्छ एउटा पहाड माउन्ट फुजी, कसैले पढ्नु भएको छ? विश्वमा सबभन्दा बढी चित्र बनाइएको पहाड, विश्वमा सबभन्दा बढी फोटो खिचिएको पहाड, धेरै सुन्दर पनि यसलाई भनिन्छ। यो पनि एउटा मृत ज्वालामुखी हो। यसको नजिक जान्छ मान्छे, मतलब केही छैन अब त्यहाँ के आगो निस्किन्छ त आगो हेरिन्छ नि त, टाढैबाट हेरिन्छ नि त निस्किरहेछ भनेर, त्यसरी थाहा हुन्छ। ल अर्को लेख्नु त एक लाइन, विश्वको सबभन्दा ठुलो ज्वालामुखी। यो सोध्ने क्वेसन हो, यसपालि पनि कहीँ सोधेको थियो यो क्वेसन। विश्वको सबभन्दा ठुलो ज्वालामुखी कुन हो त? हो, मौना लोआ। यो कुन देशमा पर्छ? अमेरिकामा पर्छ, युएसएमा मौना लोआ। हो, यो सक्रिय ज्वालामुखी हो, यो फुटिरहेको छ त्यो, यो सक्रिय ज्वालामुखी हो। त्यस्तै गरेर नेपालमा पनि ज्वालामुखी छ, थाहा छ? तर फुटिरहेको छैन, फुट्नु पर्यो। नेपालमा ज्वालामुखी रहेको ठाउँ कुन ठाउँ छ त? दैलेखको दुल्लु, दैलेख जिल्लाको दुल्लु भन्ने ठाउँमा चाहिँ एउटा ज्वालामुखीको चिन्ह छ, तर त्यो फुट्दैन। दैलेखको दुल्लु। अर्को लेख्नु, यो सोधेको थियो, हामीहरू इक्जाम दिँदा वर्ष पनि यो सोधेको क्वेसन हो। क्याटोप्याक्सी केसँग सम्बन्धित छ? क्याटोप्याक्सी केसँग सम्बन्धित छ त? ज्वालामुखीसँग, ज्वालामुखीसँग सम्बन्धित छ। क्याटोप्याक्सी ज्वालामुखीसँग सम्बन्धित छ। यो के हो त? एउटा ज्वालामुखीकै नाम हो, जुन कुन देशमा रहेको छ? इक्वेडर भन्ने देशमा रहेको। इक्वेडर भन्ने देश एउटा दक्षिण अमेरिका महादेशमा पर्छ। त्यहाँ चाहिँ क्याटोप्याक्सी भन्ने एउटा पहाड छ, ज्वालामुखी पहाड। त्यही भएर यो क्वेसन के लेखा सोधिदिन्छ कि क्याटोप्याक्सी केसँग सम्बन्धित छ? यो ज्वालामुखीसँग सम्बन्धित छ। अर्को एउटा लाइन लेखौँ, ज्वालामुखीबाट सबभन्दा बढी प्रभावित देश, सबभन्दा बढी प्रभावित देश कुन रहेको छ त? इन्डोनेसिया। विश्वमा सबभन्दा बढी भूकम्प जाने देश कुन हो? जापान, हैन? ज्वालामुखी धेरै मतलब रहेको वा भनौँ न डेन्जर रहेको इन्डोनेसिया भन्ने देशमा धेरै छ। महासागर यदि भनियो भने प्रशान्त महासागरमा सबभन्दा बढी ज्वालामुखीय क्षेत्र रहेका छन्, जसलाई तपाईहरुको लेखा इक्जाममा यो इम्पोर्टेन्टै छ, रिङ अफ फायर। कसैले सुन्नु भएको छ? हो, रिङ अफ फायर भनिन्छ। यो ज्वालामुखी भनेको त कति ज्वालामुखी त पानी समुद्रभित्र पनि फुटिरहन्छ, अलिअलि निस्किरहन्छ। हो, पहाडको नाम हो, ज्वालामुखी भएको एउटा पहाड हो, त्यसैको नाम हो क्याटोप्याक्सी। लेख्दै र बुझ्दै जाने है। ल भन्नु त, भूकम्प सुरक्षा दिवस कहिले मनाउँछ?
लेख्दैछ तिमीहरू, बस हनुमानजी जस्तो बिर्सिहालेछौ आफ्नो शक्ति। हनुमानजी बिर्सिहालेको हुन्छ नि, र समुद्र पार गर्ने बेला उसलाई याद दिलाउँछ जामवन्तले। तिमीहरूलाई त्यही याद दिलाइरहेको छ। ल भयो। अब एक दुईवटा जस्तै ज्वालामुखीको नाम म लेखाइदिन्छु। जस्तै माथिमा लेखाइ नै दिए एउटा मौना लोआ भन्ने ज्वालामुखी कहाँ पर्छ त? अमेरिकामा पर्छ। अर्को पनि लेखाइदिए कि माउन्ट फुजी, यसरी लेखिहाल्नु। यो ज्वालामुखी नै हो एउटा, पहिले फुटिसकेको छ। कहाँ पर्छ? जापानमा। जापान कुनै दिन जानुहुन्छ भने जानु होला हेर्नको लागि। जापान जानु धेरै ठुलो कुरा हो। नाम निकालेपछि सरकारी पैसामा घुम्न जान मिलिहाल्छ नि, उल्टै भत्ता पनि दिन्छ। जाने घुम्ने फिर्ने फेरि पैसा अझै लिएर सेलरी पनि आइरहन्छ। त्यो बेला त नाम निकाल्नुपर्छ। मायोन। घुम्न जान्छ भने भ्रमण भत्ता दिन्छ। मायोन नामको ज्वालामुखी कहाँ रहेको छ त? फिलिपिन्समा। यो कुरा थाहा छ कि छैन तपाईँहरूलाई? कहीँ घुम्न जानुभयो भने तपाईँलाई भत्ता दिन्छ सरकारले, जाने आउने टिकटको पैसा दिन्छ, त्यहाँ बस्नुहुन्छ भने एक दिनको स्यालेरी बराबरको भत्ता दिन्छ, एक्स्ट्रा स्यालेरी छोडेर। हो, जति दिन होइन, अब स्वीकृत कति दिन भएको छ, तर कति दिन भन्छ म 10 वर्ष बस्छु त दिन्छ सरकारले, कति दिनको लागि पठाउँछ। म विदेश गएको छैन अहिले है, अस्ति म निस्केको थिएँ। तपाईँहरू मध्ये कसैले संस्थानहरू जस्तै वायु सेवा निगमहरू थाहा छ तपाईँहरूलाई? वायु सेवा निगमहरूमा जस्तै नाम निकाल्नुहुन्छ नि, त वायु सेवा निगमको फ्लाइट जुन जुन देशमा जान्छ नि त्यहाँ त्यहाँ उनीहरूको क्वार्टरहरू हुन्छ, तपाईँलाई जाने टेन्सन हुँदैन। के भयो? त्यो लगाइदियो न त, लगाइदियो। ए लगाइदियो, अलिक हात लगाइदियो, ल छोडिदियो। त्यहाँ चाहिँ के हुन्छ भने क्वार्टरहरू हुन्छ, तपाईँहरूलाई जाने आउने समस्या हुँदैन। नेसनल र इन्टरनेसनल टिकटहरू तपाईँहरूलाई फ्री हुन्छ, महिनामा दिन्छ। जस्तै इन्टरनेसनल दुईटा मानव घुम्न पाइयो, फ्रीमा जाने। नेसनल त जति जाने, यहाँ काठमाडौँबाट जनकपुर जाऊ, सिमरा जाऊ, वीरगञ्ज जाऊ, वीरगञ्जमा एयरपोर्टै छैन, त्यस्तो हुन्छ। मेरो एकजना पहिले अलिक पढाएकै नजिकै स्टुडेन्ट छ, त्यो वायु सेवाको अहिले वायु सेवामा कार्यरत छ कि। म अस्ति काठमाडौँमा आउँदा उसले भन्छ सर हिँड्नु न, त्यहाँ क्वार्टरहरू छ। त्यो पनि जाने प्लान भइहाल्यो, त्यो थाइल्यान्ड भन्यो, ल ठिक छ जाउँ। सब लगभग लगभग फिक्स भइहाल्यो कि। त्यसपछि मलाई याद आयो मेरो त पासपोर्टै भनेको छैन। हो साँच्ची। त्यसपछि भने ल अब पासपोर्ट बनाउँछु अनि घुम्न जान्छु। ल
नेपाली टु नेपालमा घुम्न पासपोर्ट लाग्छ कि लाग्दैन?
के?
नेपाली टु नेपालमा, नेपालमा।
नेपाली
नेपाल नेपालमा
नेपालमा घुम्नको लागि पासपोर्ट लाग्दैन, इन्डियामा पनि लाग्दैन। ल सेन्ट हेलेन नामको यो पनि कहाँ रहेको छ त? अमेरिकामै रहेको छ। एउटा पोपोकाटेपेटल, यो नामको ज्वालामुखी चाहिँ मेक्सिकोमा रहेको छ। ल यति लेख्नु त। पोपोकाटेपेटल।
एक्जाम्पल लेखाइदिनु
ए त्यसको ल लेख्नुभयो सम्झना? ल अब यहाँ हेर्नु, म अलिकति माथि गर्छु। कहिले काहीँ वास्तवमा यहाँबाट पनि क्वेसन आइहाल्छ कि जस्तै दुई तिनवटा इक्जाम्पल दिइहाल्छ। सक्रिय ज्वालामुखी जहाँ लेख्नु भएको छ नि, यसको अगाडिमा ठाउँ छ भने लेख्नु, नभए जहाँ ठाउँ छ मिलाएर लेख्नु। जस्तै मौना लोआ, मौना लोआ एउटा सक्रिय ज्वालामुखी हो। त्यस्तै गरेर सेन्ट हेलेना, सेन्ट हेलेना जुन अहिले लेखा, यो दुवै अमेरिकामा छ। अर्को माउन्ट सान्टा मारिया र एउटा एटना नामको पनि छ। यो ज्वालामुखीहरू सक्रिय ज्वालामुखी हो। यो इक्जाम्पल्स भयो है, यो सक्रिय ज्वालामुखी हो।
कहिले नफुट्ने, यो कहिले काहीँ फुटिरहने, यो जस्तै काकाटोआ र भिसुभियस, यो ज्वालामुखीहरू चाहिँ सुसुप्त हो। यो दुवै इटलीमा पर्छ। र एउटा जस्तै यो मृत कोह सुल्तान, यो इरान भन्ने देशमा पर्छ। त्यस्तै गरेर पोपा पर्वत, यो म्यानमारमा पर्छ। एउटा माउन्ट फुजी पनि भइहाल्यो। ल, यो उदाहरणहरू कहिले काहीँ सोधिदिन्छ वास्तवमा। यो इक्जाम्पल भयो। हो, एटना। ल भयो, यो इक्जाम्पल भयो, बुझ्नुभयो नि? यो नामको ज्वालामुखीहरू लगभग छ, त्यो चाहिँ रहेको छ। भयो भएन सबजनालाई? यो नर्सरीको बच्चा जस्तो एउटा एउटा अक्षर हेरेर लेखिरहन्छ, यसरी यसरी कहीँ लेख्छ। एकचोटि पढ्ने एक लाइन कमसेकम फटाकसित लेख्ने। लोकसेवा शिक्षा सेवा पास गर्ने स्पिड त चाहिन्छ, स्पिड र शुद्धता दुवै हुनुपर्छ। यो होइन कि स्पिडमा लेख्ने चक्करमा सब बिगार्ने। स्पिड पनि हुनु पर्यो, शुद्ध पनि हुनु पर्यो। के लास्टको पोपा पर्वत र त्यो फुजी हो के, यसलाई नै लेखायो नि त माउन्ट फुजी। ल, अब हामीहरू जान्छौँ थोरै टपिक लेख्नु त एउटा मरुभूमि। कसलाई छुटिहाल्यो तै पनि के भयो, छुटिहाल्यो। ल लेख्नु फटाफट। तिमी पौडेल हो, कहाँ छ घर? धादिङ। धादिङमा त्यहाँ के गर्ने सधैँ पढ्न आउँछ त्यहाँबाट? गाउँमा बस्छ एक्लै कि सबै फ्यामिली? ए, मलाई त लाग्यो तिमी मधेसी होइन, म त मधेसमा बसेको त मधेसी हो क्या। ल भयो, ल अब टपिक लेख्नु त भूकम्प।